नमस्कार। बहसमा क्लाइमेट चेन्ज, जलवायु परिवर्तनका विषयमा आम नागरिकलाई जानकारी गराउने यो कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। जलवायु परिवर्तनका कारण मात्र होइन, प्राकृतिक कारणबाट पनि विभिन्न खालका प्रकोपहरू हुन्छन् र कतिपय प्रकोपहरू मानवजन्य पनि हुने गर्छन्। मानवजन्य प्रकोपका कारण जलवायु परिवर्तनलाई पनि प्रभाव पारिराखेको हुन्छ। यो एक अर्कासँग जोडिएका विषय पनि हुन्। आज हामी विपद व्यवस्थापनको विषयमा केन्द्रित हुन्छौँ, किनभने यतिखेर एक खालको विपद मुलुकभरि छ, डढेलोको विपद। तर हामी वर्षाको पूर्व सन्ध्यामा पनि छौँ। अब प्री मनसुन सुरु हुने समय भइसकेको छ र त्यसपछि आउने प्राकृतिक प्रकोप, बाढी पहिरोका कुराहरू पनि छन्। हरेक वर्ष हुने यी घटनाहरूमा केही न केही क्षति भइराखेको हुन्छ, मानवीय क्षति, भौतिक क्षति। यी विषयमा केन्द्रित रहेर यसबाट कसरी जोगिने र कसरी बच्ने भन्ने विषयमा कुराकानी गर्नेछौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईसँग कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
कार्यक्रमको प्रारम्भमा हामी एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ।
नेपाल विभिन्न विपद र जलवायु परिवर्तनको असरको उच्च जोखिममा रहेको मुलुक हो। नेपालमा भूकम्प, बाढी, पहिरो, चट्याङ, आगलागी, शीतलहर, महामारी, हिम पहिरो, हिमताल विस्फोट लगायतका घटना बढिरहेका छन्। जलवायु परिवर्तनका कारण हावाहुरी, चट्याङ, खडेरी, असिना, हिम पहिरो जस्ता प्रकोपका घटना र क्षति झन बढ्दो अवस्थामा छन्, जसको असर कृषि, वन, जैविक विविधता, जलस्रोत, ऊर्जा जस्ता क्षेत्रमा परेको छ। परिणामस्वरूप हरेक वर्ष जनधन, जीविकोपार्जन र भौतिक संरचनाहरूमा ठूलो क्षति पुग्ने गरेको छ। पछिल्लो समय नेपालमा आगलागी जन्य विपदका घटना तीव्र रूपमा बढेका छन्। वन तथा भूसंरक्षण विभागका अनुसार नेपालमा वर्षेनी 2 लाख हेक्टर वन क्षेत्रमा डढेलो लाग्ने गरेको छ, जसबाट वार्षिक 2 अर्ब रुपैयाँ भन्दा बढीको नोक्सानी हुने अनुमान छ। विक्रम सम्वत 2080 सालको वैशाखदेखि चैतसम्ममा आग लागेका 46,312 घटना घटेका छन्, जसले गर्दा 519 जना घाइते र 113 जनाको मृत्यु भएको छ। त्यस्तै गरी 154 पूर्वाधारमा क्षति पुगेको छ। नेपालको संविधान विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन एवं स्थानीय सरकार सञ्चालन ऐन 2074ले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई सुम्पिएको छ। सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय तहहरूलाई संस्थागत र प्राविधिक सहयोग गर्ने कानुनी व्यवस्था रहेको छ। विपदको पूर्व तयारी, प्रतिकार्य र पुनर्निर्माण तथा जलवायु परिवर्तन अनुकूलनका कार्यहरूलाई प्रभावकारी रूपमा सम्पादन गर्न तिनै तहका सरकारले अल्पकालीन कार्य सञ्चालन केन्द्र स्थापना र सञ्चालन गर्ने नीतिगत तथा कानुनी व्यवस्था रहेको छ। यी प्रयासहरू हुँदाहुँदै पनि नेपालमा विपदका घटनाहरूले वर्षेनी ठूलो धनजनको क्षति भइरहेको छ।
मैले अलिकति पृष्ठभूमिमा पनि भने, प्रकृतिलाई मात्रै मानिन्छ कि त्यसभन्दा बाहेक पनि हुन्छ?
हाम्रो विद्यमान कानुनलाई हेर्ने भने विपद चाहिँ प्राकृतिक र मानवीय दुई कारणले हुन्छ भनिन्छ। तर हामी सिद्धान्तत कुरा गर्ने हो भने अब हामी त्यो ठाउँमा आइपुगेका छौँ, प्रकोपका घटना हुन्छन् तर विपद चाहिँ मानवीय कारणले मात्रै हुन्छ भन्ने अवस्थामा आइपुगेका छौँ।
भने घटना प्रकृतिका कारणले हुन्छ, विपद चाहिँ मानव कारणले हुन्छ।
भुइँचालो हुन्छ, हो, मान्छेको कारणले हुन्छ। अब भुइँचालो प्रकोप हो, भुइँचालो कसरी रोक्न सक्दैनौँ हामीले? पानी पर्ने मुसलधारे पानी हामी रोक्न सक्दैनौँ, तर हामीले कति के रोक्न सक्छौँ भन्दा भुइँचालोबाट नलड्ने घर बनाएर भुइँचालोबाट हुने विपदलाई रोक्न सक्छौँ। हामीले पानी परे पनि नडुब्ने ठाउँमा घर बनाएर जतिसुकै ठुलो पानी परे पनि पानीबाट हुने जनधनलाई क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ। यसरी हेर्दाखेरि जति पनि विपदका घटनाहरू छन् त्यो चाहिँ मान्छेहरूले विपदप्रतिको संवेदनाहीन भएर अथवा विपदप्रतिको संवेदनशील संस्कृतिको अभावको कारणले हामी बढी विपदका घटना भोगिरहेका छौँ। किनकि उदाहरण हेरौँ, जापानमा हुने जुन जुन स्तरको भुइँचालो जान्छ त्यही स्तरको भुइँचालो नेपालमा जाने अथवा अर्को कुनै देशमा जाँदाखेरि हुने मानवीय क्षतिहरू फरक फरक छन्। प्रकोप त एउटा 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 स्केलमा आएको त्यही भुइँचालो हो नि, तर किन मानवीय क्षति फरक फरक हुन्छ भन्दा हामी विपदप्रति कति संवेदनशील छौँ, हामीले कस्ता संरचनाहरू निर्माण गर्दैछौँ र हामी के गर्दैछौँ, त्यसको पूर्व तयारी कस्तो गर्दैछौँ र जोखिम न्यूनीकरणमा के गर्दैछौँ भन्ने कुराको समग्रतामा त्यसले पार्ने प्रभाव फरक पर्ने भएको कारणले गर्दा मान्छे चाहिँ क्षति न्यूनीकरण गर्ने विपद हुने कि नहुनेको के फ्याक्टर हो?
विपदको कारण आफै मानव नै हो भन्न खोज्नु हो तपाईँले।
हो, विपदको कारण मानव नै हो। हामीले गर्ने विपदप्रतिको संवेदनशील व्यवहार हो,
एउटा विपद सिर्जना गर्ने पनि मानव हो, विपदको स्थितिबाट पीडित हुने पनि मानव आफ्नै कारणबाट हो।
मानव हो।
यति बेला देशभरका जङ्गलमा डढेलो लागिराखेको छ, यो पनि प्रकोपमै पर्छ नि होइन, विपदमै पर्छ, विपदमा पर्छ।
हो हो
अनि हामी के भन्छौँ भने हरेक विपदको पूर्व तयारी हुन्छ नि, तर किन हरेक वर्ष डढेलो चाहिँ लाग्न कम हुँदैन, त्यो बढ्दै जान्छ चाहिँ किन?
हुन्छ। यसमा दुई तिनवटा कारणहरू प्रमुख रूपमा छन्। पहिलो कुरा त यस वर्ष यो लामो खडेरी पर्यो र यो हिउँदको समयमा औसतभन्दा कम वर्षा भयो, धेरै कम वर्षा भयो, जसको कारणले गर्दाखेरि लामो खडेरी पर्यो। दोस्रो कुरा के हो भने खडेरी पर्ने एउटा कुराको सँगसँगै हावाको प्रभाव, वेग प्रभाव, हावा पनि सँगै चल्यो। र विगत 2-3 वर्ष अर्को कारण चाहिँ फेरि कस्तो संयोग मिल्यो भने अर्को चाहिँ विगत 2-3 वर्ष ठुला आगलागीका घटनाहरू, डढेलोका घटनाहरू भएका थिएनन्, जसले गर्दा जङ्गलमा जुन फ्युल हुन्छ, जल्नको निम्ति जुन ज्वलनशील पदार्थ हुन्छ, त्यो पनि थुप्रिएर बस्यो। यी तिनवटा कुराको एउटा पातहरू हो बसे, त्यसको एउटा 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 संयोजन यो वर्ष हुन पुग्यो, जसको परिणामस्वरूप ठुलो आगलागी भयो।
सुकेका घाँसपातदेखि काठहरूसम्म।
र सायद यो वर्ष कम हावा चलिदिएको भए अथवा बिचमा चाहिँ बारम्बार पानी परिराखेको भए अथवा योभन्दा अघिल्ला सालहरूमा चाहिँ त्यस्तै गरी ठुलो डढेलोहरू भएको भए ती जुन फ्युलहरू नभएको भए पनि सायद यति ठुलो हुन्न थियो होला। यस कारणले यो एउटा संयोग भयो, यो एउटा कारण। दोस्रो चाहिँ एउटा टेन्डेन्सी पनि के हुँदै गयो भन्दाखेरि हाम्रो जीवनशैली, हाम्रो सामाजिक संरचना, हाम्रो बसाइसराईको टेन्डेन्सीले पनि यो ठुलो असर पारेको छ यसमा। हिजो गाउँमा मान्छे बसोबास गर्थे, गाउँका आधारभूत आवश्यकताको रूपमा चाहिँ वन जङ्गलबाट काठ दाउरा लिएर आउने, गाईबस्तुलाई चाहिँ सोत्तरहरू लिएर आउने, घाँस लिएर आउने होइन, जसले गर्दा लिएर आउँदाखेरि चाहिँ त्यहाँका ती ज्वलनशील पदार्थहरू, फ्युलहरू चाहिँ उपयोगमा आउँथे, त्यहाँ जम्मा भएर बस्दैन्थे। बिस्तारै गाउँका मान्छेहरू सहरतिर बसाइँ सर्न थाले। बसाइँ सर्न थालेपछि अब चाहिँ
गाउँमै पनि दाउराको उपभोग कम हुँदै गयो।
कम हुन थाल्यो होइन, गाउँमा पनि दाउराको उपभोग कम हुन थालेपछि त्यो फ्युल जुन ज्वलनशील पदार्थ त्यो त त्यो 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 एउटा राम्रो एउटा माध्यम बन्यो, त्यो कारणले पनि बढ्दैछ। अर्को त हाम्रो गाउँघरमा अघि भनेको कुरा चाहिँ जङ्गल र गाउँबिचको सीमारेखाहरू बिस्तारै हट्दै हट्दै गए। किन गाउँ बस्तीमा गयो?
जङ्गल गाउँको नजिक आयो कि गाउँ जङ्गलको नजिक गयो?
पक्कै पनि यो दुईटा हामी गाउँ त त्यहीँ छन्, काहीँ काहीँ जङ्गलका नजिक पनि गए होलान्, नत्र भने बिस्तारै हामीले जुन उपयोग गर्थ्यौँ ती घाँस दाउराहरू, साना साना बुट्यानहरू, ती बुट्यानहरू बिस्तारै गाउँतिर सर्दै आए, जसको कारणले गर्दा जङ्गल र गाउँ बस्तीको सीमारेखा बिस्तारै कम हुन थाल्यो। त्यसको परिणाम पनि जङ्गलमा लागेका आगोहरू बस्तीमा सरे, यसले ठुलो विपद ल्याएको छ।
अघिल्लो वर्षको डेटाले पनि के भन्छ भने मानिसहरूले जानाजान लगाउने आगो चाहिँ 60% भन्दा बढी छ, अरू चाहिँ अन्जानमा हुने आगलागीहरू छन्। यो जानाजान हुनेलाई त हामीले कम गर्न सक्छौँ नि, होइन र?
कम गर्न सकिन्छ, तर मान्छेहरूमा चाहिँ हामी यति यो आगोको सन्दर्भमा हामी परम्परागत प्रवृत्तिबाट अलिकति गाइडेड भयौँ कि समाजको स्वरूपमा परिवर्तन आइरहेको छ। अघि मैले भनेका सन्दर्भहरू जङ्गल र गाउँ बस्तीको सीमारेखा कमजोर बन्दै गइरहेको छ। गाउँमा चाहिँ युवा जनशक्तिहरू बिस्तारै सहरतिर अथवा विदेशतिर गएका छन्, वृद्ध वृद्ध मात्रै छन्, ताकि आगो बलिहाल्यो भने नियन्त्रण गर्न सक्ने सामर्थ्य भएको जनशक्ति गाउँमा छैन। तर हाम्रो संस्कृति चाहिँ हिजोको जुन ठाउँमा थियो त्यही छ। अझै पनि जङ्गलमा आगो लागिदियो भने घाँस पलाउँछ र थोरै गाईबस्तुले घाँस खान्छ होला भन्ने अथवा थोरै मल हुन्छ होला भन्ने त्यो हिजोको टेन्डेन्सी, हिजोको एउटा संस्कृतिबाट हामी आज पनि गाइडेड हुन पुग्यौँ। तर त्यसबाट आउन सक्ने विपदलाई हामीले नियन्त्रण गर्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि मैले त बेला बेला भन्ने गर्छु, वास्तवमा त्यति प्रिय शब्द त होइन, घर जलाएर खरानी बेच्ने काम चाहिँ जङ्गलमा आगो लाउनु भनेको घर जलाएर खरानी बेच्नु जस्तै हो। ताकि सानो त्यहाँ चाहिँ घाँसको पालुवा पलाउँछ अथवा हामीलाई चाहिँ त्यहाँ अलिकति मलिलो माटो हुन्छ भन्ने नाममा यत्रो प्राकृतिक रूपमा प्रकृतिलाई नै इकोसिस्टमलाई खलबल्याउने गरी, यत्रो प्रदूषण निर्माण गर्ने गरी हाम्रा चाहिँ त्यहाँ यत्र वन जङ्गलहरू हामीले यति प्यारो गरेर राखेका वन जङ्गलहरू सखाप पार्ने गरी यो काम गरिरहेका छौँ। त्यस कारणले गर्दा यो चेतनाको कमी पनि हो।
यो चेतनाको कमी हो कि यो अराजक मनोविज्ञान हो?
मान्छे आफू कसैलाई अराजक हुन मन हुँदैन र हरेक मान्छेलाई आफूले म अराजक छु भन्ने उसलाई थाहा भएर गरिरहेको पनि हुँदैन।
मैले यो किन भने जस्तो चेतना भनेको आज मैले लाउँदै गर्दा थाहा नपाएको हुन सक्छु, तर आज मैले लगाएको आगोले गरेको विनाश मेरो आँखाले देख्छु अनि म फेरि अर्को वर्ष पनि लगाउँछु, त्यसमा चेतना कसरी भर्ने?
यो मान्छेलाई संस्कृतिको रूपमा हुने चेतना र सुन्ने कुरा र अनुभूत गर्ने कुरा फरक कुरा हो। पक्कै पनि आगो लाउनु हुँदैन भनेर त सबैले सुने होलान्, तर त्यसलाई चाहिँ यसबाट हुन सक्ने पर्यावरणीय क्षतिको विषयमा बोध गर्ने कुरा भनेको चाहिँ सामान्य त्यो जसले आगो लगाएको छ त्यसले सायद अनुभूति नगरेको होला। तपाईँले भनेका केही मान्छेहरू साँच्चै नै एकदमै गलत मनसायबाट लागेको होलान्, तर गाउँको एउटा सामान्य खेती किसानी गरेर गाईबस्तु पाल्ने, अलिकति घाँस पलाउँछ, म त्यसले गाईले खान्छ, अलिक बढी बेलुका दुध दिन्छ भन्ने मान्छेलाई अराजक भन्नुभन्दा पनि उसमा चाहिँ त्यो यसले हुन सक्ने ठुलो पर्यावरणीय क्षतिको विषय, प्रदूषणको कुरा अथवा समग्र हाम्रो इकोसिस्टममै हुन सक्ने विषयवस्तु छन् नि समस्या, यो विषयलाई अनुभूत गराउन सकिएन अथवा सकेनन्, यो कुरा हुनसक्छ।
स्थानीय तहलाई तपाईँले यो विपद न्यूनीकरणको कानुनका हिसाबले सबै जिम्मेवारी उसैलाई दिएको देखिन्छ। घटना पनि स्थानीय जहाँ हुन्छ स्थानीय नै हो, होइन? त्यहाँ पनि सरकार छ। तपाईँ यहाँ राष्ट्रिय रूपमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा हुनुहुन्छ, त्यसको र स्थानीय तहबीचको समन्वयको अभाव पनि छ, जसको कारणले गर्दा न त्यहाँ जनशक्ति छ तपाईँले अधिकार दिए जस्तो, न त्यहाँ त्यस्तो संस्था नै निर्माण हुन सकेको छ।
वास्तवमा हामी संहिताको नयाँ अभ्यासमा गइरहेका छौँ र नयाँ अभ्यासमा जाँदाखेरि हामी सिक्दै र यसलाई अझ परिष्कृत गर्दै गइरहेका छौँ। त्यसो हुँदाखेरि सङ्घीय सरकारको रूपमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मूलत तीनवटा काम गरेको छ। पहिलो काम भनेको यसले नीति बनाउँछ, राष्ट्रिय नीति बनाउँछ। दोस्रो काम भनेको यसले सङ्घीय सरकारका विभिन्न मन्त्रालयहरू, विकास साझेदारहरू, प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गर्छ। र तेस्रो कुरा यसले पुनर्निर्माण, पुनर्स्थापना, जोखिम न्यूनीकरण लगायत विपदका क्षेत्रमा आवश्यक पर्ने स्रोतको प्रबन्ध गर्नको निम्ति प्रमुख भूमिका खेल्छ। यो काममा प्राधिकरण रहन्छ र यसलाई इम्प्लिमेन्टेसन गर्ने कुराहरूमा त सबै मन्त्रालयहरूदेखि सङ्घीय सरकारको रूपमा सबै मन्त्रालयहरू, सबै विभागहरू, प्रदेश सरकार, जिल्लाको विपद व्यवस्थापन समिति र स्थानीय तह विशेष जनतासँग जोडिएको कारणले गर्दा, दैनन्दिनी जनतासँग जोडिएको कारणले गर्दाखेरि र विपदका कुराबाट प्रत्यक्ष प्रभाव फेरि स्थानीय जनता नै हुनुपर्ने र राहत र उद्धारमा पनि स्थानीय सरकारकै सबैले अपेक्षा गर्ने भएको कारणले स्थानीय सरकार यसमा बढी सबल हुनुपर्ने, बढी सक्षम हुनुपर्ने, बढी जिम्मेवार पनि हुनुपर्ने देखिन्छ नै। तर अघि हजुरले भने जस्तै हाम्रो चाहिँ अझ त्यसमा स्थानीय तहको सशक्तिकरण र सबलीकरण चाहिँ अपेक्षित रूपमा हुन नसक्दाखेरि केही समस्याहरू देखिएका छन्। त्यसलाई चाहिँ हामीले त्यो समस्यालाई बोध गरेर त्यो देखिएका कहाँ कहाँ ग्यापहरू छन् त्यो ग्यापहरूको गहिरोसँग विश्लेषण गरेर ती ग्यापलाई हामीले फुलफिलमेन्ट गर्नेतर्फ सङ्घीय सरकार र प्रदेश सरकार सबै लाग्नुपर्छ र स्थानीय सरकारसँग समन्वयलाई अझ दरिलो बनाउन सक्यौँ भने पक्कै पनि यी समस्यालाई समाधान गर्न सकिन्छ।
सङ्घीय सरकारमा बसेर तपाईँको संस्थाले गरेको प्रयत्न पर्याप्त त अहिले पनि देखिएन नि त। अहिले पनि त्यो अभाव छ भन्ने कुराको अनुभूति मात्रै गरेर त समाधान चाहिँ हुँदैन।
हामी लामो समय 2039 सालभन्दा अगाडि त यो मुलुकमा विपदलाई सम्बोधन गर्ने कुनै कानुनी व्यवस्था पनि थिएन। दैवी प्रकोप उद्धार ऐन 2039 साल आएपछि प्रकोपका घटना भनेको दैवको लीला हो, यो हुन्छ नै, सरकारले गर्ने भनेको उद्धार हो, राहत दिने हो भन्ने संस्कृतिसम्म हामी कहिलेसम्म बस्यौँ भन्दा 74 सालसम्म त्यही संस्कृतिलाई, कानुनलाई नै संस्कृति रूपमा विकास गर्दै हामीले त्यही अनुसार कार्यक्रम कार्यान्वयन गऱ्यौँ। जोखिम न्यूनीकरणको निम्ति स्पष्ट योजना बनाउने, जनचेतनालाई अभिवृद्धि गर्ने, यसलाई निराकरण गर्न सकिन्छ भन्ने व्यवस्थित रूपमा त्यसलाई त्यो काम गर्न सकेनौँ। 74 सालमा विश्वव्यापी रूपमा नै अब जोखिम न्यूनीकरणमा जानुपर्छ है। विपद भनेको चाहिँ जोखिम न्यूनीकरण गर्ने कुरा हो। जोखिमबाट न्यूनीकरण गर्दा गर्दै पनि विपद आयो भने व्यवस्थापनको पक्षमा जानुपर्छ भनेर विश्वव्यापी रूपमा जुन ढङ्गको लहर छायो त्यस पछाडि हामी पनि त्यो बाटोमा गयौँ र विशेष गरी 2015मा सेन्डाई फ्रेमवर्कले विपद जोखिम न्यूनीकरणको कुरालाई अवलम्बन गरेपछि हामी पनि त्यसै पछाडि 2074 सालमा नेपालमा पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन लिएर आयौँ। त ऐनले परिकल्पना गरेको एउटा स्वतन्त्र स्वायत्त निकाय प्राधिकरण गठन गऱ्यौँ 2076 सालमा। 3-4 वर्ष अवधि हुँदैछ र एउटा नीतिगत रूपमा हामीले नयाँ डिपार्चर गरेको 6 वर्ष हुँदैछ र त्यसलाई कार्यान्वयन गर्नको निम्ति एउटा दरिलो शक्तिशाली संस्था निर्माण गरेको 4 वर्ष हुँदैछ। तर यो वर्षौँदेखि एउटा संस्कृतिको रूपमा विकास हुँदै जाने विपद व्यवस्थापन गर्न ठुलो लगानी चाहिने विपद होइन, वर्षौँदेखि हामीले गरेका के अरे योजनाहीन कामको परिणामको रूपमा अहिले जताततै त्यसको परिणाम देखेर विपदै विपद भइरहेको अवस्थाको यसलाई चाहिँ व्यवस्थित बनाएर सहज ढङ्गको अवस्था बनाउन त केही समय लाग्छ नै। त्यस कारणले गर्दा यो 2-4 वर्षमा हाम्रो जुन किसिमको एउटा सचेतनाको विकास भएको छ, सबैको सहकार्य बढेको छ, यति सचेतना आएर यी विषयहरू बहसमा आउन थालेका छन्। पहिले मलाई लाग्छ यो आगलागी यत्रो ठुलो बहसको विषय यो लेभलमा चाहिँ छलफल गरिने विषय थिएन, कमसेकम अब यो विषय यहाँसम्म आइपुग्यो, पक्कै पनि एउटा सुखद कुरा हो। अब जनतामा पनि यो विषय सचेतनाको अभिवृद्धि हुँदै जान्छ। हाम्रा विभिन्न सञ्चार माध्यमहरू यसरी लाग्नु भएको छ। पक्कै ती गाउँमा टोलमा बस्ने मान्छेहरू, सामान्य कृषकदेखि लिएर विविध मान्छेहरूले पनि यो विषय बुझ्नुहुन्छ। अब बिस्तारै घटनाहरू घट्दै जानुपर्छ भन्ने हाम्रो विश्लेषण छ।
तपाईँले भन्नुभयो नि रिसोर्सेसको कमी त फेरि पनि छ, जनशक्तिको कमी फेरि पनि छ, त्यसलाई परिपूर्ति गर्ने योजनाहरू चाहिँ के छन्?
विपदको सन्दर्भमा नेपाल जस्तो विकासशील मुलुकमा हेर्ने हो भने विपदको सन्दर्भमा चुनौतीका चाङहरू त सगरमाथाभन्दा अलिक अग्लो छन् कि जस्तो लाग्छ मलाई। किनकि हामीसँग विपदको निम्ति निजी क्षेत्रबाट पनि र सरकारी क्षेत्रबाट पनि ठुलो लगानी जरुरी पर्छ, जुन लगानी आज पनि हामीले त्यो ढङ्गको विकास गर्न सकेका छैनौँ। त्यो अनुसारको भर्खरै भर्खरै सरकारले पनि जोखिम न्यूनीकरणमा लगानी गर्ने कुरा भर्खर सुरुवात गरिरहेका छौँ, गर्दैछ। त्यस कारणले गर्दाखेरि यसमा सरकार मात्र निजी क्षेत्रको पनि लगानी उत्तिकै जरुरी छ। हामी त यो संस्कारमा हुर्केका मान्छे हौँ। यो संस्कार कि बाटोमा जोखिमपूर्ण घर छ, त्यो घर आज पनि हेर्दा सकिन्छ, असनतिर र पाटनका घरहरू टेका लगाएर राखिएका छन्। ती घरहरू त्यो घर चाहिँ किन भत्काउनु हुन्न अरे भन्दाखेरि ती घरहरू चाहिँ उहाँका प्राइभेट प्रपर्टी हुन्, त्यस कारणले भत्काउनु हुन्न भनिन्छ। तर त्यो घर कतिखेर लडेर मान्छे भोलि केही भयो भन्ने कुराको जिम्मा फेरि सम्बन्धित मान्छे लिन सक्छ त? सक्दैन। यो विरोधाभासपूर्ण, यसलाई कसरी क्रस गर्ने, त्यो व्यक्तिगत सम्पत्ति र मान्छेको जीवन रक्षालाई कसरी चाहिँ सँगसँगै प्रोटेक्सन गर्ने, संरक्षण गर्ने भन्ने कुराको पनि हामी वे आउटमा छैन। वास्तवमा व्यक्तिगत सम्पत्तिको रक्षा गर्नु स्वाभाविक कुरा हो, त्यो राज्यले त्यसलाई क्षतिपूर्ति दिनुपर्थ्यो कि त्यो लेभलको हामीसँग अझै लगानी गर्न सक्ने हामीसँग सामर्थ्य छैन। त्यति मात्रै होइन, हामी बिमामा जानु पर्थ्यो अझै, होइन, बिमा गर्नुपर्ने पद्धतिमा अझै जान सकेका छौँ, त्यो बाटोतर्फ हामी जानुपर्नेछ। मानौँ 8 रेक्टर 9 रेक्टर स्केलको भूकम्प गयो भने हाम्रो जस्ता विकासशील मुलुकहरू त अर्थव्यवस्था नै कल्याप्स हुन्छ, डामाडोलमा पुग्छौँ त। स्थिति यो ठाउँमा हामी आइपुगेका छौँ कि हाम्रो मुलुककै, हामी जस्ता विकासशील मुलुककै अर्थव्यवस्थाकै बिमा गर्नुपर्ने अवस्था हुन्छ। मानौँ बाढी पहिरो अहिले आगलागी घटना भयो, भलै 500, 1000, 2000, 5000 घर जल्लान्, त्यो अनुसारको सरकारले उहाँहरूलाई व्यवस्थापन गर्ला, बाढी पहिरो जाला, 5-7 हजार घरहरू व्यवस्थापन गर्ला, मुलुकको अर्थव्यवस्था टाट नपल्टेला। मानौँ यहाँ 20 लाख घरहरू एकैचोटि कल्याप्स हुन्, यहाँका ठुला ठुला भौतिक संरचना कल्याप्स हो भने के हुन्छ? त्यसो हुँदाखेरि हामी मुलुककै अर्थव्यवस्थासम्म बिमा गर्नुपर्छ भन्ने लाइनबाट सोचेर काम गर्नुपर्छ भन्ने छलफलमा छौँ। तर यी सबै कुरालाई अघि हजुरले भने जस्तै स्रोत साधन, हामीसँग भएको सीमित स्रोत साधनको कारणले गर्दा अझै यसलाई व्यवस्थित रूपमा कार्यान्वयन योग्य रूपमा लग्न सकिराखेको छैनौँ। त्यस कारणले स्रोत साधन अत्यन्तै जरुरी कुरा छ। त्यसको निम्ति चाहिँ हामी सबै निकायहरूको साझा हातेमालो, विकास साझेदारदेखि लिएर हामी सबै निकायको साझा हातेमालो जरुरी छ।
नेपालको सन्दर्भमा अझ जलवायु परिवर्तनका कारणले हुने विनाशहरूसँग जोडिएका घटनामा अन्तर्राष्ट्रिय कोषहरू बन्दै गएका छन्, त्यसबाट सहयोग प्राप्त गर्ने भन्ने पनि छ। तर नेपालको सन्दर्भमा जहिले पनि आउने इन्स्टिट्युसनल मेमोरी र डकुमेन्टेसनको अभाव छ। हिजो त्यहाँ कुनै व्यक्ति रहँदा, कुनै पदमा रहँदा उसले के गर्यो त्यसको डकुमेन्टेसन ठिक ढङ्गबाट हुँदैन, त्यसको रेकर्ड ठिक ढङ्गबाट हुँदैन र जुन डकुमेन्टेसन हामीले पुर्याउनु पर्छ त्यो दाबीका लागि हामी त्यो पुर्याउन सकिराखेका हुँदैनौँ। अनि हामी रिसोर्स पुगेन भनेर मात्रै कसरी धर पाउँछौँ?
हामीलाई त्यो छुट छैन। हामीले व्यवस्थित ढङ्गले डेडिकेटेड कुनै युनिट बनाएर हुन्छ कि सिङ्गो, अब यसमा विशेष गरी वन मन्त्रालयले बढी लिडिङ रोल खेलिरहेको छ, कसरी हुन्छ बिना कुनै बहानामा हामीले स्रोत साधनको व्यवस्थापन त गर्नैपर्छ। अझ अब जलवायु परिवर्तनको कुरा आइरहेछ, जलवायु परिवर्तनले हुने हुने अन्तत विपद नै हो, होइन, मानवीय जीवनमा असर पर्ने हो, धनधनकै क्षति हुने हो। त्यस कारणले विपद र जलवायु परिवर्तनलाई एउटै कारण र प्रभावको रूपमा हेरेर वन मन्त्रालय र विशेष गरी गृह मन्त्रालय प्राधिकरणबीच अलि सघनतापूर्वक यो विषयमा बहस हुनु जरुरी देखिन्छ। अझै त्यो बहस नपुगेको हो कि हामी बिचमै पनि भन्ने पनि विभिन्न कोणबाट चर्चा हुन्छ। त्यो कुरालाई हामीले त्यति अन्यथा पनि भन्दैनौँ। त्यस कारणले जलवायु परिवर्तन र विपद बिचमा एउटा गहिरो अन्तर सम्बन्ध छ भन्ने कुरा बुझेर अझ हामीले दुइटैमा लगानी अभिवृद्धि गर्ने कुरामा लाग्नुपर्छ र दुवै यसमा त हाम्रो कुनै हामी कुनै कर्मचारीले अथवा कोही मान्छे सरुवा भयो, कहीँ गयो, यसको कागजपत्र भेटिएन, त्यस कारणले हामीले क्लेम गर्न पाइनौँ भन्ने खालको बहानाबाट छुट पाउने अवस्था पक्कै पनि हामीलाई छैन भन्ने नै हो।
अब हामी कार्यक्रमको अन्तिम चरणतिर छौँ। अघि मैले सुरुमा भनेको थिएँ हामी प्री मनसुनको नजिक छौँ, अझ ढिलो भइराखेको छ प्री मनसुन। यो हुनु भनेको एउटा खतराको सङ्केत पनि हो। प्री मनसुनको समय टर्दै जानु भनेको आकस्मिक रूपमा ठुलो पानी एकैचोटि पर्ने खतरा पनि रहन सक्छ। जलवायु परिवर्तनका कारणले यी लक्षणहरू देखिएका पनि छन्। राज्यको तयारीसँग एउटा नागरिक कति विश्वस्त हुने अवस्था छ?
मनसुनको पूर्वतयारी र प्रतिकारीको योजना प्रभावकारी बनाउनुपर्छ भन्ने कुरामा हामी स्पष्टै छौँ, दृढ पनि छौँ। त्यही यो विषयको सिरियसनेसलाई, गम्भीर्यतालाई हेरेर नै माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूको अध्यक्षतामा बसेको अस्ति वैशाख 3 गतेको कार्यकारी समितिको बैठकले मनसुन पूर्वतयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना तयार गर्ने भनेर चाहिँ एउटा कमिटी पनि बनाएको छ र त्यो प्रतिकार्य राष्ट्रिय कार्ययोजना तयार गर्ने, मनसुन पूर्वतयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना तयार गर्ने काम अहिले विभिन्न सरकारवाला सबै मन्त्रालयको संयोजनमा काम अगाडि बढिरहेको छ। यो मनसुन पनि एउटा प्राधिकरणले अथवा गृह मन्त्रालयले मात्रै होइन, यसमा धेरै सरकारका सबै निकायहरू उत्तिकै इन्भल्भमेन्ट भएर काम गर्नुपर्ने हुँदाखेरि हामी तयारी गर्छौँ, तयारी गरिरहेका छौँ, व्यवस्थित रूपमा तयारी गरेका छौँ र हामीले मनसुनबाट हुन सक्ने विपदबाट कमभन्दा कम क्षति हुने कुरा गराउन हाम्रो सम्पूर्ण प्रयास, अधिकतम प्रयास लगाउनेछौँ र त्यसमा सम्पूर्ण जनताहरूको उत्तिकै सजगता, सचेतता जरुरी पर्छ।
तपाईँको कुरा सुन्दै गर्दा अहिले योजना बनाउँदै हुनुहुन्छ, योजनापछि कार्यक्रम बन्नु पर्यो, कार्यक्रमलाई बजेट चाहियो,
होइन, कार्ययोजना बनाउँदैछौँ, योजना होइन, कसले कुन ठाउँ बसेर के गर्ने, यो त एकदम आइटम वाइज नै।
कार्ययोजना। ओके।
जस्तै बाटो अवरुद्ध हुन्छ भने सडक विभागले कुन ठाउँमा डोजर राख्छ, त्यो डोजरमा को ड्राइभर हुन्छ र ड्राइभरको नम्बर कति हो, कति नम्बरको डोजर बस्छ, कति नम्बरको कुन नाम गरेको ड्राइभर बस्ने र कति हो उसको मोबाइल नम्बर भन्ने पनि हामी कार्ययोजनामा खुलस्त राख्ने गरेको हाम्रो कार्ययोजना बन्छ।
ओके,
त्यस कारणले यो कुनै देखाउन होइन,
भनेको कार्यक्रम र बजेटले समेट्नै सक्ने क्षमता छ तपाईँसँग त्यो अहिले?
हामीसँग विद्यमान स्रोत र साधनकै अधिकतम उपयोग गर्ने हो र अधिकतम उपयोग गर्ने र हामी जनतामा सामान्य सचेतना हुने हो भने ठुला घटना पक्कै पनि हुनेछ। अब कहिलेकाहीँ एकदमै अनपेक्षित घटनाहरू बनिदिन सक्छ, जस्तै मेलम्चीमा जुन बाढी आयो, जुन सामान्य हामीले अपेक्षा गरेको विषय थिएन, त्यस्ता अनपेक्षित कहिलेकाहीँ कुराहरूलाई
ती त अपवादका रूपमा हुन सक्छन्।
हाम्रा कार्ययोजनाले नसमेट्लान्। होइन भने कोही मान्छे जानाजान खोला बढिरहेको छ, म खोलामा पौडी खेल्न पस्छु भनेर नजानेको मान्छे पस्छ भनेदेखि त त्यो मान्छे बग्छ र विपदको डेटामा एकजना मान्छे बाढीबाट मृत्यु भन्ने त डेटा थपिन्छ। त्यो कुरा त स्वयं जनता सजग हुनुपर्ने कुरा हो नि। त्यस्ता त्योभन्दा बाहेक सामान्यतया व्यक्ति आफू सजग हुँदाहुँदै, सचेत हुँदाहुँदै एकदमै ठुला अनपेक्षित घटनाहरू भइदिएनन् भने सामान्य अवस्थामा चाहिँ हामीले तयार गरेको कार्ययोजनाबाट जनताहरू विश्वस्त हुनुपर्ने अवस्था हामी बनाउँछौँ।
हामी पनि आशा गरौँ सरकारको तयारीले नागरिकको सुरक्षा हुन सक्नेछ। कार्यक्रममा सहभागी भइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
विपद व्यवस्थापनका विविध विषयहरूमा चाहिँ यो छलफल गर्न पाइयो र आम जनताहरूलाई पनि यी विषय चाहिँ सुनाउने अवसर प्रदान गर्नुभएकोमा नेपाल टेलिभिजन र यो टिमलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।